हेलो गाइज, welcome छ सबिना भ्लग फेसबुक पेजमा सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यतिखेर सोच्दै हुनुहुन्छ होला के गर्दै। म चाहिँ मकै बनाउँदैछु। मलाई चाहिँ एकदमै मनपर्ने, धेरै समयपछि मलाई चाहिँ एकदम खाम खाम लागेको कि, अनि म चाहिँ मार्केट गएको थिएँ। मैले चाहिँ मकै लिएर आएको छु। अब मलाई यसलाई चाहिँ कसरी बनाउँछु, तपाईँहरूलाई खान मन लाग्छ भने कमेन्ट गर्नुहोस्। यसरी काटेँ अनि कुकरमा चाहिँ यसलाई राखेँ, सानो सानो पिस गराएर एक गिलास पानी राखेर हल्का नमक राखेर चाहिँ यसलाई मैले सिटी लगाउनुको लागि छोडिदिएँ। सिटी लाएर उब्लिसकेपछि म यसलाई चाहिँ यसरी यसको डाँडाहरू निकाल्दैछु, देख्न सक्नुहुन्छ। हस्बेन्ड र मम्मीले चाहिँ दुईजनाले छिटो छिटो निकालिसक्यो। मलाई कतिखेर खाम खाम भन्ने भएको थियो, त्यही भएर। अनि हल्का जिरा, यसमा चाहिँ म के हाल्दैछु, स्पेसल सुकेको लसुनको पात र प्याजको पात मलाई चाहिँ एकदमै मनपर्छ, त्यही भएर अरू चाहिँ म केही नराखेर सिम्पल बनाएको छु। तपाईँहरूलाई को कोलाई मनपर्छ? मेरो चाहिँ एकदमै फेभरेट हो यो। भएपछि मलाई भात सात केही पनि चाहिँदैन कि। त्यसपछि म चाहिँ हल्का नमक अनि खुर्सानीहरू राखेर चाहिँ मिक्स गर्दैछु, देख्न सक्नुहुन्छ। म चाहिँ खासै स्पेसल त्यस्तो केही मसला राख्दिनँ, मलाई मसलाहरू खासै मन नपर्ने भएकोले नमक र अनि कश्मिरी लाल मिर्च हल्का कलरको लागि। त्यसपछि माथिबाट चाहिँ मैले धनियाँ राखिदिएँ। धनियाँ राखेपछि अब म राख्छु एउटा नेबो। अब चाहिँ एकदमै राम्रो बनेको थियो साथीहरू, तपाईँहरूलाई देखेर खाम खाम भयो कि नै, ल कमेन्ट गर्न नभुल्नुहोस् है। सिम्पल तरिकाले एकदमै मनपर्ने बनाएर घरमै खान सकिन्छ। को कोलाई मन पर्यो कमेन्ट गर्न नभुल्नुहोस्। मिल्नेछौँ अर्को भिडियोमा, तबको लागि यहाँ चाहिँ म राख्दैछु साथीहरू खुर्सानी र तिमुर हल्का कुटेर राखेको है। लास्टमा अब खुर्सानी नखानेलाई निकालिदिएर हेर्नुहोस् फाइनल चाहिँ यस्तो। अनि त्यो साथमा चाहिँ मैले मौसमी काटेर राखेको थिएँ। हस्बेन्डले दुधवाला कफी पिउनुहुन्न, कालो कफी, मलाई चाहिँ दुधवाला कफी बनाएर रेडी गरेको छु, देख्न सक्नुहुन्छ। एकदमै राम्रो भएको थियो साथीहरू, एकदम मिठो। म खाँदै पनि छु चा कफीको साथमा है। मिल्नेछौँ अर्को भिडियोमा, बाई बाई।